The Buddhist हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म तेन्जी शेर्पाको तर्फबाट न्यानो अभिवादन सहित टासी देलेक भन्न चाहन्छु। तपाईले आजको यो भिडियोको शीर्षक हेरेर अलिकति अचम्मित हुनुभयो होला कि तथागत बुद्ध भगवान होइन। यस विषयमा म तपाईहरूलाई विस्तृत जानकारी दिन नै उपस्थित भएको छु कि हामीले के का आधारमा तथागत बुद्धलाई भगवान भनी सम्बोधित गर्ने र के का आधारमा तथागत बुद्धलाई भगवान भनी सम्बोधित नगर्ने त, यस विषयमा नै केन्द्रित रहेर आज म तपाईहरूलाई जानकारी दिन उपस्थित भएको छु। र यो आजको भिडियो अर्थात् यो आजको विषय निकै नै महत्त्वपूर्ण रहेको कारणले गर्दाखेरि यसलाई तपाईले अन्त्यसम्म हेरेर सम्पूर्ण जानकारीहरू लिनुहोस्, ताकि भविष्यमा पनि तपाईहरूले कुनै व्यक्तिहरूलाई यस सम्बन्धी प्रश्न पार्न सकोस् र यस सम्बन्धी तपाईहरूले जानकारी लिएर अरूलाई पनि बुझाउन सकोस्। र आज यो ढिलो नगर्दै म आजको विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। गौतम बुद्धलाई तथागत बुद्ध वा भगवान बुद्ध भनी दुवै नामले चिन्ने पनि गर्छौं र जान्ने पनि गर्छौं हामीले। तर कतिपय मानिसहरू अथवा व्यक्तिहरू यस्ता छन् कि तथागत बुद्धका साथमा भगवान शब्द प्रयोग गर्दाखेरि विभिन्न नाना थरीका किसिमका कुराहरू गर्ने गर्छन्। जस्तै बुद्ध भगवान होइनन्, बुद्धको साथमा भगवान शब्द प्रयोग गर्नु गलत हो भनी विभिन्न तथ्यहरू पनि दिन्छन् र तथ्यहरू मात्र नभई उनीहरूले राखेको कुरालाई पुष्टि समेत गर्न खोज्छन्। त्यसकारणले गर्दाखेरि हामी सचेत हुन जरुरी छ कि हामीले के का आधारमा तथागत बुद्धलाई भगवान भनेका हौं र के का आधारमा तथागत बुद्धलाई भगवान भन्दैनौं त, त्यो आधारहरू के के हो त भन्ने विषयमा हामी स्पष्ट हुन जरुरी छ। र तथागत बुद्ध भगवान भन्ने होइनहरूसँग म प्राय उनीहरूलाई भगवान शब्दको बुझाइ के हो भनी प्रश्न गर्ने गर्दछु र त्यस समयमा उनीहरूको उत्तर चित्त बुझ्दो नभएर आपत्तिजनक पाउने गर्दछु। हुन पनि शब्द एउटै भए पनि त्यसको अर्थ समुदाय र धर्म दर्शन पछि नै फरक भएको कारणले गर्दाखेरि त्यसको उत्तर आपत्तिजनक आउनु स्वाभाविक र उचित नै हो। तैपनि तथागत बुद्धको सन्दर्भमा उनीहरूको बुझाइ बौद्ध दर्शन अनुसार नभएर अन्य धर्मको दृष्टिकोणबाट र अन्य समुदायको दृष्टिकोणबाट भगवान शब्द बुझिएको पाइनेले थोरै आपत्तिजनक रहेको छ। त्यसकारणले गर्दाखेरि भगवान शब्दको अर्थ बौद्ध दर्शनमा के हो र बौद्ध दर्शन बाहेक अन्यत्रमा के हो त भगवान शब्दको अर्थ, यस विषयमा हामीले फरक छुट्याएर यसलाई मनन गरेर यसको राम्रोसँग विस्तृत रूपमा बुझेर हामीले यसको सही ठाउँमा प्रयोग गर्नुपर्दछ र हामीले यस्तो अर्थमा चाहिँ भगवान शब्दको प्रयोग गरेका हौं भनेर हामीले बुझ्न जरुरी छ। र अब भगवान शब्दको अर्थ बौद्ध धर्म बाहेक अन्यत्रमा के हो त भन्दाखेरि अन्यत्रमा भगवान भन्नाले ईश्वर वा परमात्मा, परमेश्वर, सृष्टिको रचयिता, सृष्टिको संहारक अनि सृष्टिको पालक आदिको अर्थमा बुझ्ने गरिन्छ। र यस अर्थमा ईश्वर वा परमात्मालाई मात्र भगवान भनिने बुझाइ अनुसार तथागत बुद्धलाई भगवान भनिनु बिल्कुलै गलत र यो 100% गलत हो, किनकि बुद्ध स्वयं अनिश्वरवादी हुन् र अनात्मा उहाँले मान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बौद्ध धर्म बाहेक अन्यत्रको आधारमा, जस्तै अन्यत्र ईश्वर र परमात्मा, सृष्टिको रचयिता, सृष्टिको संहारक, सृष्टिको पालककर्ताको रूपमा हामीले भगवान तथागत बुद्धलाई भगवान भनी सम्बोधित गर्न मिल्दैन र यो गर्नु पनि एकदम बिल्कुलै गलत हो, किनकि हामीले कहिले पनि तथागत बुद्धलाई सृष्टिको पालक, सृष्टिको रचयिता, सृष्टिको संहारक भनेर हामीले कहिले पनि भन्दैनौँ। यसकारणले जुन बौद्ध धर्म बाहेक अन्यत्रमा भगवान शब्दको अर्थ रहेको छ, यस आधारमा हामीले कदापि पनि तथागत बुद्धलाई भगवान भनी सम्बोधित गरेका होइनौँ। त अब किन बुद्धका अनुयायीहरूले तथागत बुद्धलाई भगवान भन्दछन् त भन्ने विषयमा पनि कुरा रहेको छ। र बौद्ध धर्ममा भगवान शब्दको अर्थ यस प्रकार रहेको छ। बौद्ध धर्ममा भगवान शब्दको अर्थ ईश्वर, परमेश्वर, परमात्मा र सृष्टिको रचयिता, पालककर्ता र संहारक कदापि होइन। र भगवान शब्दको प्रयोग अन्यत्र भन्दा पहिले बौद्ध समाज अर्थात् बौद्ध धर्म अर्थात् बौद्ध ग्रन्थमै भएको बताइन्छ। भग र वान दुई शब्दको संयोजनबाट भगवान शब्द बनेको छ र जसमा भगको अर्थ भञ्जन वा नष्ट गर्नु भन्ने हो र त्यस्तै वानको अर्थ तृष्णा वा वासना हो। र यस अर्थमा भन्दाखेरि जसले तृष्णा एवं वासनालाई भङ्ग एवं नष्ट गर्यो त्यही नै भगवान हो। र जुन मानिसले आफ्नो जीवनमा एवं मनुष्यले आफ्नो जीवनमा राग, मोह, द्वेष एवं तृष्णालाई नष्ट गरेर सम्पूर्ण जीवनभरि अकुशल कर्म र चित्तलाई नाश गरेको छ, त्यसलाई नै भगवान भनिन्छ। पाली भाषामा भगवान अर्थात् भगवत शब्द भग र वान दुई शब्दले बनेको छ। र पाली भाषामा भगको अर्थ भङ्ग गर्नु, तोड्नु तथा भाग लगाउनु एवं उपलब्धिलाई बाँड्नु भन्ने बुझिन्छ। र वान शब्दको अर्थ धारणकर्ता तृष्णालाई बुझ्ने गर्दछ। र यस अर्थमा पनि जसले तृष्णालाई भङ्ग गरिदियो उही भगवान हो भन्ने हामी बुझ्न सक्दछौँ। र पाली ग्रन्थमा बुद्धका लागि भगवान तथा भगवत शब्दले सम्बोधन गर्ने आधारहरू प्रशस्त मात्रामा दिइएको छ, जुन यस प्रकार रहेको छ। भग रागोति भगवा अर्थात् जसले राग भङ्ग गर्यो ऊ भगवान हो। भग सोति भगवा अर्थात् जसले द्वेष भङ्ग गर्यो ऊ भगवान हो। र अर्को भग मोहित भगवा, भग मानोति भगवा, भग किलोसोति भगवा, भवानम अतमको रोति भगवा, म भग कण्डकोति भगवा अर्थात् जसले मोह, अभिमान, क्लेश भङ्ग गर्यो एवं नष्ट गर्यो, भवसंस्कारको अन्त गर्यो उही भगवान हो भनी भनिएको छ। पाली गाथामा पनि यस प्रकार भनिएको छ। इतिपिसो भगवा अरहम सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकोविद अनुत्तरो परिसदम्म सारथि सत्ता देव मनुष्यानम बुद्धो भगवती। अर्थात् उहाँ भगवान अर्हत सम्यक सम्बुद्ध विद्याचरणबाट सम्पन्न सुगत लोकको रहस्य जान्नेवाला देवता र मनुष्यको शास्त्र हुनुभएका मनुष्यमा यस्तो अनुपम र श्रेष्ठतम भगवान बुद्ध हो भनी भगवान सम्बन्धी अन्य कैयौं तथ्यहरू र उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ, जसले बुद्धलाई भगवान भन्न सकिने आधारहरू दिन्छन्, जुन इतर बौद्ध समाजमा प्रचलित छैनन्। र यसकारण हामी बौद्ध धर्मावलम्बीहरूले तथागत बुद्धलाई भगवान भन्ने सम्बोधन गर्ने गर्छौं। र बौद्ध धर्म बाहेक अन्यत्रका परिभाषा अनुसार, जस्तै अन्यत्रमा के भनिन्छ भन्दा मैले अघि नै भनिसकेँ तपाईँलाई, ईश्वर, परमेश्वर, परमात्मा, सृष्टिको रचयिता, पालकर्ता, संहारक। यस अर्थमा हामीले तथागत बुद्धलाई भगवान कदापि भनेका होइनौँ, बिल्कुलै भनेका होइनौँ र यो भन्नु पनि बिल्कुल गलत हो। हामीले त जुन उहाँले राग अघि भने जस्तो भग रोग र रागोति भगवा अर्थात् जसले राग भङ्ग गर्यो ऊ भगवान, भगदोसोति भगवा अर्थात् जसले देश भङ्ग गर्यो त्यो भगवान। यी विभिन्न आधारहरू छन् जसका आधारमा हामीले तथागत बुद्धलाई भगवान भनी सम्बोधित गरेका हौं। र यी कारणहरू छन् र यी विभिन्न आधारहरू छन् कि जसले गर्दाखेरि हामीले तथागत बुद्धलाई भगवान भनी सम्बोधित गर्ने गर्दछौं। बौद्ध धर्मावलम्बीहरूले गौतम बुद्धलाई भगवान बुद्धका साथसाथै तथागत नामले पनि सम्बोधित गर्ने गर्दछौं। र किन तथागत भनी सम्बोधित गरियो त र तथागत शब्दको अर्थ के हो त, यस विषयमा पनि म तपाईलाई जानकारी दिन चाहन्छु। तथागत भनेको तथ्य आगतम तथागत अर्थात् तथ्य सत्य र आगत अवगत एवं तथ्यका साथमा सच्चाइपूर्वक अवगत गर्नेलाई नै तथागत भनिन्छ। र तथागत पाली शब्द हो र जसको मतलब यथावादी तथाकारी हो। र तथागतले जे बोल्नुहुन्थ्यो स्वयंकै व्यवहारबाट नै प्रमाणित गर्नुहुन्थ्यो। त्यसकारण यही कारण गौतम बुद्ध तथागत शब्दबाट पनि सम्बोधित हुनुहुन्छ। र अन्तमा तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने जुन यो पाली भाषा रहेको छ, गौतम बुद्धले दिनुभएका उपदेशहरू संकलन गरिएको बौद्धहरूको संस्कृतभन्दा पहिलेको भाषा रहेको छ र त्यस कारणले गर्दाखेरि पाली भाषामा कुनै शब्दको अर्थ र संस्कृत भाषाको कुनै शब्दको अर्थ फरक फरक हुन सक्छन्। जस्तै भगवान शब्दको अर्थ संस्कृतको अर्थ अनुसार फरक रहेको छ र पाली भाषा अनुसार फरक रहेको छ। त्यसकारणले गर्दाखेरि हामीले पाली भाषा अनुसारको अर्थलाई अँगालेर तथागत बुद्धलाई भगवान भनी सम्बोधित गर्ने गर्दछौँ। र जुन यो पालीमा रहेको गाथाहरू छ त्यसको उच्चारणहरूमा केही गलत भएमा, केही त्रुटि भएमा म क्षमा याचना गर्न चाहन्छु। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ निकै राम्रो लाग्यो होला। तपाईहरुले भगवान सम्बन्धी सम्पूर्ण जानकारी अर्थात् किन भगवान भनिन्छ, भगवान शब्दको अर्थ इतर बौद्ध समाजमा के हो र बौद्ध धर्ममा बौद्ध समाजमा के हो भन्ने विषयमा जानकारी लिनुभयो। त्यसको लागि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। र यो भिडियो तपाईहरुसँग मात्र सीमित नराखी अन्यमा पनि सेयर गरिदिनु होला र यस्तै बौद्ध धर्मसँग सम्बन्धित विभिन्न जानकारीमूलकहरू भिडियोहरू पाउनको लागि the Buddhist show YouTube च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि जब मैले भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईहरु समक्ष पुगोस् भन्दै र आगामी दिनहरूमा पनि यस्तै ज्ञानवर्धक, सन्देशमूलक एवं जानकारीमूलक भिडियोहरू तपाईहरु समक्ष ल्याउने बाचाका सहित आजलाई म बिदा हुन चाहन्छु। तपाईहरुको दिन शुभ बितोस्। हस्त, धन्यवाद।